गाइस, के भयो भन्दा आज मैले लन्चै गरिनँ है। अन्त लन्च नगर्नुले गर्दाखेरि I'm very hungry, मलाई एकदमै एक्सट्रिमली लेभलको भोक लागेको छ। अन्त त्यो भोक लाग्दा चाहिँ मैले आज म पुरा ढिलो पनि भएँ, पानी परेर छाता बोकेको थिइनँ। अन्त नानीलाई मैले अफिसमै राखेर म 5:30 उता निस्केँ। अन्त घर आइपुग्दा 6:05-10 भइगयो। अन्त छेमाले त्यति बेला चाहिँ सब्जी र दाल, not सब्जी र दाल, दाल र राइस बसालिदिनु भएछ। अन्तखेरि म आएर चाहिँ छिटो सब्जी बनाएँ। अन्त सब्जी बनाएर चाहिँ म खानु गइरहेको छु खाना। अन्त खानामा मेरो के के छ म देखाउँछु ल। ओके राइस, आज म यति साह्रो यति बिघ्न राइस खाँदिनँ सधैँ चाहिँ। मलाई आज एकदमै एक्सट्रिमली लेभलको भोक लागेको छ र मैले राइस अलिक बेसी हालिरहेको छु। अन्त यो पिसेको अचार, अन्त यो मेरो सजना विथ मस्टर्ड सिड हालेर पिसेर, एन्ड करेला, अन्त यो बिन्स र आलु बनाएको मैले अहिले। एन्ड म यो खानु जाँदैछु। ओके, म अब खानु जाँदैछु खाना। सो बिन्स आलु मिठो भएछ, करेला हो। आज चाहिँ मलाई भुइँमा बसेर खानु मन लागेको। अन्त बेसिकली म काँसाको थालमै भात खान्छु। काँसाको थालमा भएन भने म फुट्ने प्लेटमा प्रेफर गर्छु खानु। म कोही बेला अप्सनै छैन भने चाहिँ प्लास्टिकमा पनि खाइहाल्छु, तर मलाई मन पर्नु चाहिँ यो दुइटामा मनपर्छ खाना खानु। अन्त सजना मिठो भएको छ, टेस्टी। यसरी मस्टर्ड सिड हालेर मैले फ्राई गरेर यता ग्रेभी ग्रेभी टाइपको बनाएको छ। So it's very tasty, delicious है। तपाईँहरू पनि यसरी बनाएर खानुहोस् है। सो खाएर दबाई खान्छु। मेरो स्टमक पेन हुँदै थियो त हिजो, अन्त त्यसले गर्दा अन्त अलिअलि पिरो खाइदिइहेरेको, कस्तो हुँदो रहेछ रियाक्सन भनेर हेरेको। So okay, bye bye, good night, have a nice dinner and good night. See you in next vlog.